Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म चाहिँ होमोजेनियस डिफरेन्सियल इक्वेसनको ओल्ड is गोल्डमा रहेका केही क्वेसन्सहरू सल्भ गर्न गइरहेको छु। योभन्दा अगाडिको क्लासेसहरू एन्ड भिडियोहरू हेर्नुहोला। होमोजेनियस डिफरेन्सियल इक्वेसनमा दुईवटा पार्ट छ, के अरे एउटा पार्ट छ, त्यो होमोजेनियस डिफरेन्सियल इक्वेसनको सेकेन्ड पार्ट हो। र पहिलो पार्टमा चाहिँ होमोजेनियस डिफरेन्सियल इक्वेसनको बारेमा कन्सेप्चुअल कुरा थियो र त्यसपछि एउटा दुईवटा इक्जाम्पल गरेका थियौँ। इक्जाम्पलको रूपमा एक्सर्साइजकै क्वेसन थियो। र अहिले चाहिँ मैले चाहिँ यो 2072 को सी अनि 2071 को डी र 2079 को एमा सोधेको क्वेसन लिएको छु। X into y dy by dx minus y square is equal to x square. इक्जाममा यति मात्रै भनेको हुन्छ सल्भ। अब यसमा हामीले आफैले चाहिँ क्वेसन हेरेर थाहा पाउनुपर्छ कि यो होमोजेनियस डिफरेन्सियल इक्वेसनमा लगेर सल्भ गर्ने हो। किन त होमोजेनियस इक्वेसन डिफरेन्सियल इक्वेसन कस्तो हुन्छ त? लेफ्ट साइडमा हुन्छ dy by dx, right साइडमा हुन्छ function of y by x। त यो इक्वेसनलाई यसरी लेखौँ, x into y dy by dx is equal to, यसलाई उता लैजाउँ, x square plus y square। त्यसपछि dy by dx is equal to, यसले डिभाइड गरिदिउँ, x square plus y square upon x into y। अब यो होमोजेनियस डिफरेन्सियल इक्वेसन हो कि होइन यसलाई चिन्ने दुईटा तरिका छ। हरेक टर्मको डिग्री सेम हुनु पर्यो। यहाँनिर x को पावर 2 छ, त्यसको डिग्री 2 भयो। अनि यहाँनिर y को पावर 2 छ, त्यसको डिग्री पनि 2 भयो, ठिक। अनि यहाँ x into y छ, त x को पावर 1 y को पावर 1 जोडेपछि 2 हुन्छ, त्यसको डिग्री पनि 2 भयो। त हरेक टर्मको डिग्री सेम छ, त्यसैले यो भयो होमोजेनियस डिफरेन्सियल इक्वेसन। यसलाई हामी इक्वेसन 1 मान्छौँ। अनि यहाँनिर के लेख्छौँ, which is homogeneous differential equation, so putting y is equal to vx। हामीले के लेख्यौँ, which is homogeneous differential equation, so put y is equal to vx। जहाँ जहाँ y छ त्यसमा हामी vx राख्छौँ। Put y equal to vx in equation first, we get, okay, त हामीले के पाउँछौँ त, d upon dx अनि y भनेको के हो त, vx is equal to x square plus y square, y भनेको vx, त्यो स्क्वायर गर्दाखेरि के हुन्छ, v square x square upon x अनि y भनेको के हो त, vx। ठिक छ स्टुडेन्ट। अब यसपछि हेर, अनि यहाँनिर डेरिभेटिभको प्रोडक्ट रुल युज हुन्छ। त हामीले के लेख्छौँ यहाँनिर, v, भीलाई छोड्ने x को डेरिभेटिभ 1, त्यसपछि x लाई छोड्ने v को डेरिभेटिभ थाहै छ dv by dx। यतातिर हेर, x square x square common आउँछ, के भन्छ 1 plus v square upon vx square, अनि त्यसपछि हेर क्यान्सल हुन्छ, x square x square cancel। अनि यो जुन v छ नि, यो भीलाई पनि राइट साइडमा फालिदिने। त हामीसँग लेफ्ट साइडमा के छ त, x dv by dx is equal to 1 plus v square upon v, र यो v चाहिँ राइटमा आउँछ, यता माइनस v भयो। ओके, भिएल सेम ल्याऊ, x into dv by dx is equal to 1 plus v square minus v square upon v। अनि यहाँनिर के भयो त, x square x square cancel भयो, के बच्छ त, 1 अपन v बच्छ हैन। त अब यहाँनिर लेख्यौँ, this implies x into dv by dx is equal to 1 upon v। र यहाँनिर यो जुन छ नि राइट साइड, राइट साइडबाट सबै x को टर्म क्यान्सल भयो। हेर है, यसमा x छैन, त्यसको मतलब बुझ्नुपर्छ कि वास्तवमा जुन इक्वेसन दिएको थियो त्यो होमोजेनियस नै छ। यदि सबै x cancel भएन भने, यहाँनिर सबै x cancel भएन भने त्यो होमोजेनियस छैन भनेर बुझ्नुपर्छ। त दुई तरिकाले, तिन तरिकाले बुझ्न सकिन्छ होमोजेनियस। एउटा त function of y by x हुनु पर्यो, dy by dx is equal to। अर्को चाहिँ हरेक टर्मको डिग्री सेम हुनु पर्यो। अर्को चाहिँ y equal to vx put गर्दा त्यहाँबाट x totally हट्नुपर्छ, जस्तै यहाँनिर हटेर गयो, त्यो होमोजेनियस हो, ठिक छ। ओके, अब यहाँनिर आऊ। अब यहाँनिर हामीले भेरिएबल सेपरेट गर्छौँ। दुई किसिमको भेरिएबल छ, एउटा x variable र अर्को चाहिँ भी भेरिएबल।
एक्स भेरिएबलको लागि dx आएको छ र v भेरिएबलको लागि dv आएको छ। त हामीले के गर्छौँ, v भएको टर्म एकातिर र x भएको टर्म अर्कोतिर। त यो v लाई यता ल्याइदिउँ, v अनि यतातिर छ dv, यो x उता जान्छ त 1 अपन x, अनि यो dx तल छ उता गएपछि माथि गयो, यसरी भेरिएबल सेपरेट भयो। अब गर्छौँ हामी इन्टिग्रेसन, यहाँ के लेख्ने, integrating both sides we get the integration of v with respect to v, integration of 1 by x with respect to x, v को integration v square by 2, 1 by x को integration natural log of x plus, अब एउटा कन्स्टेन्ट थप्नु पर्यो यहाँनिर, त कन्स्टेन्ट थपिदिउँ c, ठिक छ। ओके, अब इन्टिग्रेसन त भइसक्यो, अब यो v को भ्यालु राखिदिउँ। What is the value of v? त्यहाँबाट v को भ्यालु हुन्छ y upon x, त v को ठाउँमा राख y upon x, अनि यो 2 लाई यता फालिदिऊ, भनेपछि v भनेको y upon x को होल स्क्वायर भयो, यो 2 उता जान्छ त 2, अनि यहाँनिर भयो log x plus c। Okay, this implies अनि y square upon x square, त y स्क्वायरलाई लेफ्ट साइडमा राखौँ अनि तलको x स्क्वायरलाई राइट साइडमा फालिदिउँ, त्यो के हुने भयो 2x square अनि ब्राकेटमा log x plus c, and this is the solution of given differential equation. I hope तिमीहरूले बुझेको होला है। अर्को एउटा यो क्वेसन हेरौँ, 2070 D मा सोधेको, solve x square plus y square dy is equal to x into y dx। त पहिला त यो होमोजेनियस छ कि छैन हेर्नु पर्यो, त्यसको लागि के गर्ने, dy र यताको dx लाई यता ल्याउनु पर्यो। भनेपछि यो क्वेसन पहिला सारौँ, x square plus y square into dy is equal to x into y dx। त यहाँबाट dy by dx is equal to के आयो, राइट साइडमा छ xy हैन, अनि यो टर्मलाई राइट साइडमा फालिदिउँ, त्यो तल जान्छ x square plus y square, अनि यो dx लाई मैले यता ल्याएँ। अब हेर, हरेक टर्मको डिग्री सेम छ, x into y, x को पावर 1 y को पावर 1 जोडेपछि 2, त्यसको डिग्री 2 भयो। यसमा x को पावर 2 छ त यसको डिग्री पनि 2 भयो, यसमा x y को पावर 2 छ त यसको डिग्री पनि 2 भयो। भनेपछि हरेक टर्मको डिग्री 2 छ, त्यसैले यो होमोजेनियस इक्वेसन भयो। यहाँनिर के लेख्न सक्छौँ, which is homogeneous differential equation, so putting y is equal to vx, which is homogeneous differential equation, so put y is equal to vx in equation first. We get, जहाँ जहाँ y छ vx राखिदिउँ, त d upon dx y भनेको vx, right साइडमा x into y, y भनेको vx, तल x square plus y square, y भनेको vx, त्यो स्क्वायर गर्दाखेरि v square into x square। अनि यहाँनिर डेरिभेटिभको प्रोडक्ट रुल, v लाई छोड x को डेरिभेटिभ 1, x लाई छोड v को डेरिभेटिभ dv by dx, यो x यो x, x square, अनि तलको x square x square common आउँछ, त माथिबाट x square तलको x square cancel हुन्छ, माथि बच्छ v, तल बच्छ 1 प्लस v square. हेर है, यहाँबाट चाहिँ x हटेर गयो, माथिको x square तलको x square x square common आउँछ, क्यान्सल हुन्छ, माथि बच्छ v, तल 1 प्लस v square. यो v लाई पनि यता फालिदिउँ, अब यहाँनिर लेख्छु त के हुन्छ, यता फालेपछि x dv by dx is equal to v upon 1 plus v square minus v, यो v right साइडमा आयो, और x dv upon dx 1 plus v square LCM आयो, 1 प्लस v square, त माथि भयो v, अनि यो v ले यसलाई मल्टिप्लाई गर्छ त minus v minus v cube, और x dv by dx is equal to के हुने भयो त, v र v cancel, minus v power 3 upon 1 plus v square। अब भेरिएबल सेपरेट गरौँ, यतातिर छ dv, त यो टर्मलाई पनि लेफ्ट साइडमा ल्याउनु पर्यो, अनि यो x र यो dx अर्को साइडमा ल्याउनु पर्यो, अनि पो भेरिएबल सेपरेट हुन्छ त। यसलाई यसरी लेखौँ, और 1 प्लस भी स्क्वायर माथि आयो अनि तलपट्टि चाहिँ भी क्युब, माइनसलाई मैले राइट साइडमै छोडेँ, माइनस, अनि यो एक्स उता जान्छ 1 अपन एक्स, अनि यो डिएक्स माथि जान्छ डिएक्स, भेरिएबल सेपरेट भयो। अनि यता के रहिरहन्छ त डिभी, भेरिएबल त सेपरेट छ। अब हामीले के गर्नु पर्यो त integration. Okay, integrating both sides we get, integrating we get त इन्टिग्रेसन अनि ब्राकेटमा 1 plus v square by v power 3 dv minus अनि इन्टिग्रेसन 1 अपन एक्स डिएक्स। अब यहाँ सोच्नु पर्यो कि इन्टिग्रेसन कसरी गर्ने। त म यहाँ के देखिरहेको छु, यो भी क्युबलाई सेपरेट गरिदियो, 1 को तल भी क्युब, यहाँ है 1 को तल भी क्युब लेखेपछि त्यो के हो, v power minus 3, भी स्क्वायरको तल भी क्युब लेखेपछि त्यो के हो, 1 बाई भी डिभी माइनस अनि 1 बाई एक्सको इन्टिग्रेसन अनि डिएक्स। अब इन्टिग्रेसन सबैको हुन्छ हेर, भी पावर माइनस 3 को इन्टिग्रेसन भी को रेस्पेक्टमा जस्ट पावर रुल, त माइनस 3 प्लस 1 है, सिम्पल पावर रुल हामी युज गर्दैछौँ, upon minus 3 plus 1, 1 by भी को इन्टिग्रेसन लग भी अनि 1 बाई एक्सको इन्टिग्रेसन लग एक्स, कन्सटेन्ट थप्नु पर्यो। अनि कन्सटेन्ट के गरौँ, यहाँ पनि लग छ, यहाँ पनि लग छ, र यहाँ माइनस भएको हुनाले म के थप्न सक्छु यहाँनिर माइनस लग सी। कसैले भन्ला सर प्लस लग सी थपे हुने, मजाले मिल्छ, प्लस लग सी थपे पनि हुन्छ, माइनस लग सी थपे पनि हुन्छ, कन्सटेन्टको रूपमा जे थपे पनि हुन्छ। कि मैले माइनस किन थपेँ त, यहाँ पनि माइनस थियो त्यही भएर त इन्टिग्रेसन भइसक्यो। अब अलिकति सिम्प्लिफिकेसन गरौँ। कति भयो त भी को पावर माइनस 2, तल कति भयो माइनस 2, अनि यो लगलाई पनि यतै लगिदिउँ, ठिक छ। त यो के हुन्छ माइनस लग भी, यहाँ पनि माइनस यहाँ पनि माइनस, माइनस कमन लिइदिउँ, त माइनस कमन लिएपछि log v plus log x plus log c, clear. त्यसपछि के गर्न सकिन्छ, और यो भी पावर माइनस 2 तल ल्याऊ, त यो भयो माइनस 1 बाई 2 भी स्क्वायर, अनि लग लग र लग बिचमा प्लस प्लस छ भनेपछि के हुन्छ थाहा छ, मल्टिप्लाई हुन्छ, यो भी एक्स र सी मल्टिप्लाईमा आउँछ, चाहे तिनवटा लग होस्, चाहे दुईवटा लग होस्, चाहे 10वटा लग होस्, सबैको लग, सबै लगको बिचमा प्लस प्लस छ भने त्यो एङ्गल्सहरू मल्टिप्लाई हुन्छ। भनेपछि हामीले के मल्टिप्लाई गर्न सक्छौँ त, एउटा लग लेख्ने अनि त्यसपछि v into x into c, integration भइसक्यो स्टुडेन्ट। अब लास्टमा भी को भ्यालु पुट गर्छौँ। हामीले पुट गरेका थियौँ y is equal to vx, त्यहाँबाट भी को भ्यालु कति आउँछ थाहै छ, y by x। त जहाँ जहाँ भी छ के राखिदिउँ, y by x राखिदिउँ। ओके, और माइनस, अलि यो लामै हुन्छ, होमोजेनियस डिफरेन्सियल इक्वेसनको सोल्युसन अलि लामै हुन्छ। त 1 बाई 2 भी भनेको y upon x, त यो हुन्छ y square by x square minus अनि लग भी भनेको y upon x into x into c, त्यसपछि क्यान्सल भयो रे students, minus minus cancel, minus minus cancel, यो एक्स स्क्वायर माथि जान्छ भनेपछि के लेख्न सक्छु म, x square by 2y square is equal to log, अनि यहाँ एक्स र एक्स क्यान्सल, लग भित्र के आयो cy। बस यतिकै छोड्न सकिन्छ, नभए क्रस मल्टिप्लाई गरिदेऊ, x square equal to 2y square log c into y and this is the answer. त होमोजेनियस डिफरेन्सियल इक्वेसनको सोल्युसन अलि लामै हुन्छ स्टुडेन्ट्स है, I hope तिमीहरूले बुझेको होला। तर यो इक्वेसन हेरौँ, solve dy by dx is equal to x square plus y square by 2x square, set C 2071 मा सोधेको हो। त लेफ्ट साइडमा छ dy by dx अनि राइट साइडमा छ x square plus y square upon 2x square. यो पनि होमोजेनियस डिफरेन्सियल इक्वेसन हो। हरेक टर्मको डिग्री 2 नै छ, एक्स स्क्वायर छ डिग्री 2, वाई स्क्वायर छ डिग्री 2, यहाँ एक्स स्क्वायर छ, डिग्री 2, यो कन्स्टेन्टसँग मतलब भएन, त्यहाँ लेख्नु पर्यो which is homogeneous differential equation. So हामीले के पुट गर्ने त? So put y is equal to vx in equation 1, we get, जहाँ जहाँ y छ हामीले के पुट गरिदिउँ? Vx। त d upon dx अनि यहाँ y, y भनेको vx, right साइडमा x square, त x square अनि y square, y square भनेको vx, त स्क्वायर गर्दाखेरि v square into x square, तल के छ 2x square. अनि यहाँनिर डेरिभेटिभको प्रोडक्ट रुल, भीलाई छोडिदेऊ x को डेरिभेटिभ गर 1, x छोडिदेऊ v को डेरिभेटिभ गर dv by dx। X square x square common आयो, एक्स स्क्वायरसँग क्यान्सल हुन्छ, त माथि हुन्छ 1 प्लस भी स्क्वायर, तल हुन्छ 2। त भी भएको टर्म पुरै हट्यो यहाँबाट, भनेपछि यो होमोजेनियस रहेछ। त्यसपछि यो भीलाई हामीले यता फालिदिन्छौँ हैन, सरी भीलाई त्यता फाल्छौँ। ओके, अब यहाँबाट आयो x into dv by dx is equal to 1 plus v square by 2, अनि यो x उता जान्छ हैन, यो v उता जान्छ माइनस v। यसमा 2 एलसिएम आयो, 2 एलसिएम आएपछि के हुन्छ त? X dv by dx is equal to 1 plus v square minus 2v upon 2। अनि अब यहाँ लेखौँ है त, x dv by dx is equal to, यो त फर्मुलामा जान्छ क्या हो, 1 plus v square minus 2v हो, यो फर्मुलामा जान्छ, 1 माइनस v को होल स्क्वायर हो अथवा v minus 1 को होल स्क्वायर लेख्न सकिन्छ। त म यसलाई के लेख्छु, v minus 1 को होल स्क्वायर अपन 2। हेर न, v को स्क्वायर अनि त्यसपछि 1 को स्क्वायर माइनस 2v1, एकदम ठिक छ। अब भेरिएबल सेपरेट गरौँ, त v भएको टर्मलाई यता ल्यायौँ, त v minus 1 को होल स्क्वायर यता आउँछ, त 1 को तल v minus 1 को होल स्क्वायर, यतातिर के छ dv, बाँकीलाई यतै राखिदिउँ है, 1 बाई 2, यो x पनि तलै आउँछ, 1 अपन x, अनि तलको dx यता माथि जान्छ dx। Variable separate भयो। अब इन्टिग्रेसन गरौँ, इन्टिग्रेटिङ लेखौँ अनि इन्टिग्रेसनको साइन दिउँ। अनि यो भनेको यस्तो हो, v minus 1 को power minus 2, 1 by 2 constant हो, इन्टिग्रेसन 1 बाई x dx। यसमा इन्टिग्रेसन गरौँ, पावर रुल, v minus 1 को power minus 2 plus 1 upon minus 2 plus 1 is equal to 1 by 2, 1 by x को इन्टिग्रेसन log x। अनि के गरौँ त, अब कन्स्टेन्ट थप्नु पर्यो, यहाँ log छ, log c थप्न सकिन्छ, तर मैले यहाँ के हेर्दैछु 1 बाई 2, त्यसैले म यहाँनिर के थप्छु 1 बाई 2 log c, ताकि 1 by 2 1 by 2 common आओस्, log x plus log c होस् है। तिमीले हरेक क्वेसनमा हेरिरहेछौ कि कन्स्टेन्ट जे पनि थप्न सकिन्छ, त्यसको नेचर हेरेर मैले थपेको हो, ठिक छ। अब यसलाई अलिकति सिम्प्लिफिकेसन गरौँ। यो कति हुन्छ त, v minus 1 को पावर माइनस 1 अनि त्यो तल हुन्छ माइनस 1। त यो भनेको यस्तो हो, माइनस तलको माइनस अगाडि लेखेँ, अनि यो v minus 1 को पावर माइनस 1, त्यो तल लगेपछि के भयो त 1 बाई v minus 1, अनि 1 बाई 2 कमन आयो, अनि के बच्छ त log x plus log c। अब हामीले v को भ्यालु पुट गर्छौँ। What is the value of v? V भनेको y upon x, अनि यो माइनस 1, अनि 1 बाई 2, दुईटा लगको बिचमा प्लस छ, त यो x र c multiply हुन्छ, x into c, चाहे c into x लेखा। त्यसपछि माइनस 1 अपन x LCM आयो, y minus x upon x is equal to 1 by 2 log bracket cx। यो x माथि जान्छ, माथि गएपछि के हुन्छ हेरौँ, or minus x upon y minus x is equal to 1 by 2 log cx। त्यसपछि अब के गरौँ, यो 2 लाई यता ल्याइदिउँ त यो हुन्छ 2 इन्टु एक्स, अनि यो माइनसलाई यता भित्र मल्टिप्लाई गरिदेऊ है, यो माइनसले यसलाई मल्टिप्लाई गरिदेऊ त यो हुन्छ एक्स माइनस वाई, अनि एक्स माइनस वाईलाई यता लैजाउँ भनेपछि यता मल्टिप्लाई हुन्छ x minus y into log cx, and this is the answer of given differential equation. ठिक छ। त होमोजेनियस डिफरेन्सियल इक्वेसनमा प्रब्लम मेन कहाँनिर हुन्छ, इन्टिग्रेसन गर्ने ठाउँमा। कसरी यहाँ इन्टिग्रेसन गर्ने त्यो हेर्नुपर्छ, अरू त खासै गाह्रो छैन। इन्टिग्रेसन हुने बित्तिकै हामीले के गर्छौँ त भी को भ्यालु पुट गर्छौँ, भी को भ्यालु why by x हुन्छ। ओके, त यो भयो 2071 मा सोधेको। नेक्स्ट क्वेसनमा जाउँ। एउटा यो क्वेसन हेरौँ, dy by dx is equal to y by x minus sine square y by x। यो धेरै पटक सोधेको क्वेसन हो। त लेफ्ट साइडमा के छ त dy by dx, right साइडमा छ y upon x minus sine square, अनि यो एङ्गलभित्र छ y upon x। अब यो होमोजेनियस छ कि छैन कसरी थाहा पाउने त यो होमोजेनियस हो किनकि यो जुन राइट साइड छ नि, this is the function of y by x। फेरि हरेक टर्ममा y by x छ, हरेक टर्ममा y by x छ, त्यसैले यो के भयो त function of y by x। यसमा कसैले भन्ला सर डिग्री हेरेर थाहा पाउँदैन, पाउन सकिन्छ। y को डिग्री 1, x को डिग्री 1, y को डिग्री 1, x को डिग्री 1, जहाँनिर x र y को टर्म छ हरेकको डिग्री सेम छ, त्यसैले होमोजेनियस हो। ठिक छ। अथवा यो पनि y by x, यहाँ पनि y by x, sign भएर फरक परेन। This is the function of y by x, so this is homogeneous differential equation. ठिक छ। त्यसलाई हामी इक्वेसन 1 मान्छौँ अनि यहाँनिर के लेख्छौँ त, यहाँनिर अब आफै लेख है, which is homogeneous differential equation. So put y is equal to vx in equation first, we get, त जहाँ जहाँ y छ vx राख, d upon dx, y भनेको vx, यता पनि y छ, y भनेको vx तल x, अनि sin square y, y भनेको vx तल x। यहाँनिर डेरिभेटिभको प्रोडक्ट रुल, v लाई छोड x को डेरिभेटिभ गर 1, x लाई छोड v को डेरिभेटिभ गर x को रेस्पेक्टमा dv by dx, x र x cancel minus v, sin square x र x cancel अनि v। ठिक छ। त्यो भनेपछि sin square v आयो। हेर राइट साइडमा कहीँ पनि x आएन, यानि सबै x हट्यो, त्यसैले वास्तवमा यो होमोजेनियस इक्वेसन थियो। अब हामी के गर्छौँ, v र v cancel गर्छौँ। This implies x dv by dx is equal to minus sin square v। अब भेरिएबल सेपरेट गरौँ। भेरिएबल कसरी सेपरेट हुन्छ त, यतातिर dv छ, यो sin square v लाई यता ल्याउँ, माइनसले पनि यता ल्याउँ, त माइनस के हुन्छ त dv upon sin square v, यतातिर हुन्छ dx upon x। त्यसपछि लेखौँ integrating both sides we get integration minus, यहाँ हेरौँ एकछिन, 1 upon sin square v भनेको के हो, माइनस, यो माइनस र cosec square v अनि dv is equal to integration 1 upon x dx। अनि सबलाई थाहा छ माइनस cosec square v को इन्टिग्रेसन हुन्छ cot v। किन? किनकि cot को डेरिभेटिभ के हुन्छ, cot को डेरिभेटिभ हुन्छ माइनस cosec square, त माइनस cosec स्क्वायरको एन्टी डेरिभेटिभ हुन्छ cot, अथवा यसरी बुझ, cosec स्क्वायरको इन्टिग्रेसन माइनस cot हुन्छ, माइनस माइनस प्लस भयो। अनि 1 बाई x को इन्टिग्रेसन थाहै छ log x, अनि एउटा कन्स्टेन्ट थपौँ के त log c, अथवा log c नथपेर सिधै c थप्न सकिन्छ, किनकि यसमा आखिर log छैन नि त, त्यही भएर log x plus c मात्रै गरौँ। लास्टमा के गरौँ, यो v को भ्यालु राखिदिउँ। V को भ्यालु कति छ, y by x, किनकि हामीले के पुट गरेका छौँ y is equal to vx, त v is equal to के हुन्छ y by x। So this implies cot अनि v भनेको y upon x, यतातिर भयो log x plus c and this is the answer. ठिक छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। अब ओके, यो क्वेसन हेरौँ, 2075 को बीमा सोधेको छ। यहाँ के छ, के दिएको छ? Dy by dx plus x square minus y square upon 3xy is equal to 0। आखिर यो टर्मलाई हामीले राइट साइडमा लग्दाखेरि माइनस हुन्छ र हरेक टर्मको डिग्री सेम छ। एक्स स्क्वायरको डिग्री 2, वाई स्क्वायरको डिग्री 2, एक्स इन्टु वाईको डिग्री 2, त हरेक टर्मको डिग्री सेम छ, त्यसैले यो पनि होमोजेनियस इक्वेसन हो। त यहाँनिर के लेख्न सक्छौँ? यसलाई पहिला त इक्वेसन 1 मानिदिउँ, this is equation first. अनि के लेखौँ? Which is homogeneous differential equation. So हामीले के पुट गर्छौँ त? Y is equal to vx. In equation 1 we get, जहाँ जहाँ y छ vx put गरौँ, त्यहाँ आउँछ d by dx, y भनेको vx plus x square minus यहाँ के छ y square, y भनेको vx, त होल स्क्वायर गर्दाखेरि v square x square upon 3x अनि y भनेको vx is equal to 0। Okay, डेरिभेटिभको product rule, v लाई छोडिदिउँ, x को डेरिभेटिभ गरौँ 1, अनि x लाई छोडिदिउँ, v को डेरिभेटिभ गरौँ dv by dx plus अनि x square x square common आयो, तलको x स्क्वायरसँग क्यान्सल हुन्छ, त माथि हुन्छ 1 माइनस v square, तल हुन्छ 3v is equal to 0। ठिक छ, यो x square यो x square common आयो, 1 माइनस v square, तल पनि x square cancel, तल बच्छ 3v, माथि बच्छ 1 माइनस v square. अब हामीले भेरिएबल कसरी सेपरेट गर्ने त? यो टर्मलाई र यो टर्मलाई पहिला राइट साइडमा फालिदिउँ अनि त्यहाँबाट 3v LCM लिने, अनि त्यसपछि भेरिएबल सेपरेट भइहाल्छ। त यसपछिको हाम्रो स्टेप यस्तो हुने भयो, x dv by dx is equal to यो दुईटालाई यता फालौँ, माइनस v अनि minus 1 minus v square by 3v is equal to minus common लिउँ, माइनस कमन लिउँ अनि एलसिएम के आउँछ 3v, त्यता हुन्छ 3v into v 3v square, अनि माइनस कमन गइसक्यो यहाँ प्लस भयो, अनि 1 माइनस v square. अनि यो के हुने भयो त? हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ? X dv by dx is equal to minus 3v square minus v square, यो कति भयो 2v square अनि प्लस 1 अपन 3 इन्टु v। अब v को टर्मलाई लेफ्टमा ल्याउँ त 3v माथि जान्छ अनि यो 2v square plus 1 तल आउँछ, यतातिर dv अनि यतातिर माइनस अनि यो x यता आउँछ 1 बाई x अनि dx। ठिक छ, यो क्रस मल्टिप्लाई यसरी यो 3v माथि, यो टर्म चाहिँ तल, त्यसपछि यो dx माथि अनि यो x चाहिँ तल, यसरी भेरिएबल सेपरेट भयो। अब यसपछि हामी के गर्छौँ त? Integration. Integrating both sides we get the integration 3v upon 2v square plus 1 dv is equal to minus 1 by x dx। अब के गरौँ? इन्टिग्रेसन कसरी गर्ने त त्यो सोच्नु पर्यो। यहाँ हेर, तल छ क्वाड्रेटिक इन v, माथि छ लिनियर इन v। त नियम थाहा होला कि तल क्वाड्रेटिक माथि लिनियर, मतलब तल छ v को पावर 2 माथि छ v को पावर 1, त यसको डेरिभेटिभ तलपट्टिको डेरिभेटिभ माथि आउनु पर्यो। ठिक छ, त तल छ 2v square plus 1, यसको डेरिभेटिभ हुन्छ 4v, यसको डेरिभेटिभ हुन्छ 4v, माथि छ 3v। भनेपछि हामीले के गरौँ, यहाँ स्टुडेन्ट्स है, 4ले डिभाइड गरौँ अनि यसो गरौँ, यो 3लाई पनि बाहिर राखिदिउँ, यो 3 छ नि, 3लाई बाहिर निकालिदिउँ किन कन्सटेन्ट हो, अनि 4ले डिभाइड गरौँ अनि 4ले मल्टिप्लाई गरौँ 2v square plus 1 अनि dv, अनि यतातिर जस्ताको त्यस्तै लेखौँ 1 बाई x dx। अब हेर त, हामीले के गर्यौँ, 4ले डिभाइड गऱ्यौँ, 4ले मल्टिप्लाई गऱ्यौँ, ठ्याक्कै तलको डेरिभेटिभ माथि भइहाल्छ, किनकि यो जुन छ नि 2v square plus 1 यसको डेरिभेटिभ गरेर त v को रेस्पेक्टमा, त v स्क्वायरको derivative 2v, 2v into t 2 कति भयो 4v, अनि 1 को डेरिभेटिभ 0, ठ्याक्कै तलको डेरिभेटिभ माथि छ स्टुडेन्ट। र तिमीलाई थाहा होला कि तलको डेरिभेटिभ जब माथि हुन्छ नि, त्यसको इन्टिग्रेसनमा के आउँछ त? त्यसको इन्टिग्रेसनमा आउँछ लग, सरी यहाँनिर हुन्छ 4 log of denominator, log of 2b square plus 1, किनकि तलको डेरिभेटिभ माथि छ, त्यसैले लग अफ डिनोमिनेटर। यहाँनिर 1 बाई एक्सको इन्टिग्रेसन लग एक्स, अनि एउटा कन्स्टेन्ट थपौँ log c, minus log c राखे पनि हुन्छ, प्लस राखे पनि हुन्छ, फरक पर्दैन। अब हामी के गर्छौँ यसपछि, यता पनि लग छ होइन, यता पनि लग छ, के गरौँ, यो 3/4लाई भित्र लैजाउँ, यो 3/4लाई भित्र लैजाउँ। त लगको प्रोपर्टिज अनुसार के हुन्छ कि बाहिरको नम्बर यो लगभित्र जाँदाखेरि त्यो पावरमा जान्छ, पावरमा हुन्छ 3/4, अनि लग सीलाई अगाडि लेखौँ अनि त्यसपछि minus log x. Okay, this implies, अनि यो त बुझ्यो होला नि, यो 3/4 यो भित्र गएपछि यसको पावरमा जान्छ क्या, त्यही छ हेर 3/4, किनकि हामीलाई नियम थाहा छ। कुन नियम? यो वाला नियम यहाँ लेखौँ न, लग यमको पावर यन छ भने के हुन्छ, यन इन्टु लग एम हुन्छ। यो यन अगाडि आउँछ, यो यनलाई भित्र लगेपछि त्यो पावरमा जान्छ। अब के गरौँ, 2 अनि भी को भ्यालु राखिदिउँ। भी भनेको why upon x, त वाइ स्क्वायर छ त y square by x square plus 1 पावरमा 3/4, दुईटा लगको बिचमा माइनस छ त यो दुईटा नम्बर डिभाइडमा जान्छ, c divide by x, c divide by x। अब यो लग र यो लग क्यान्सल भयो, किनकि यसको अगाडि यहाँनिर र यहाँनिर केही पनि छैन, त्यसैले लगलाई क्यान्सल गरौँ। यो लग र त्यो लग क्यान्सल भयो, त्यहाँ के हुने भयो, एक्स स्क्वायर एलसिएम आयो, 2y square plus x square divide by x square, यसको होल पावर 3 बाई या 3/4 हो है, 3/4 लग लग क्यान्सल अनि सी बाई एक्स आयो स्टुडेन्ट। ओके, अब यसपछि हेरौँ, अलिकति सिम्प्लिफिकेसन गर्नु पर्यो। This implies, अब यो 3/4 त यसको पनि पावर हो, यसको पनि पावर हो, त पावर सेपरेट गरौँ, 2y square plus x square power 3/4 अनि तल एक्स स्क्वायरको power 3/4 is equal to c by x। This implies यो के हुने भयो त, यसलाई फेरि यता लैजाउँ, 2y square plus x स्क्वायरको power 3/4 is equal to यसलाई उता लैजाउँ सी अपन एक्स, अनि यो यता जान्छ, यो हुन्छ एक्स, यो 2 र यो 4लाई काटिदेऊ त एक्सको पावर 3/2 भयो। अब फाइनल स्टेपमा के आयो त, 2y square plus x स्क्वायरको power 3/4 is equal to c x 3/2 अनि यसको power 1, 3/2 minus 1 गरेर कति हुन्छ, 1/2, and this is the answer. This is the solution of given differential equation. I hope तिमीहरूले बुझेको होला है। ओके, अर्को क्वेसनमा जाउँ। ओके स्टुडेन्ट्स, एउटा यो क्वेसन हेर, 2074 को एमा सोधेको छ, xy minus x square dy is equal to y square dx। त यो जुन डिफरेन्सियल इक्वेसन दिएको छ यो पनि होमोजेनियस नै हो। कसरी, अहिले एकछिनपछि थाहा पाउँछौँ। यहाँबाट dy by dx को भ्यालु निकालौँ त dx यता आयो, dy by dx माथि y square तल x into y minus x square। अब हरेक टर्म्सको डिग्री सेम छ हेर, y power 2 degree 2 भयो, x into y यसको डिग्री 2 भयो, x square यसको डिग्री पनि 2 भयो। त हरेक टर्मको डिग्री सेम छ, त्यसैले यो होमोजेनियस इक्वेसन भयो। अब यहाँनिर के लेख्ने, which is homogeneous differential equation. So put y is equal to vx in equation first. We get, यो पुट गरेपछि हामीले के पाउँछ त, जहाँ जहाँ y छ त्यहाँ vx राखौँ त d upon dx, y भनेको vx is equal to y square, y भनेको vx त v square x square तल x into y, y भनेको vx minus x square। यहाँनिर डेरिभेटिभको प्रोडक्ट रुल, v लाई छोडिदिउँ, x को डेरिभेटिभ 1, x लाई छोडिदिउँ, v को derivative dv by dx, x square र यहाँ पनि एक्स स्क्वायर आउँछ, एक्स स्क्वायर कमन आउँछ, क्यान्सल हुन्छ, त माथि हुन्छ भी स्क्वायर, तल हुन्छ भी माइनस वान, हैन? एक्स स्क्वायर हुन्छ, कमन आउँछ भी माइनस वान। ओके, त यहाँबाट सबै एक्स हटेर गयो, त्यसैले यो इक्वेसन वास्तवमा के हो त? होमोजेनियस इक्वेसन हो। अब यो भीलाई चाहिँ लेफ्टमा ल्याउँ, त यहाँनिर लेखौँ x dv by dx is equal to यो भी उता जान्छ, त v square upon v minus one minus v, x dv by dx is equal to v minus one LCM आयो, माथि भी स्क्वायर माइनस भी र यो मल्टिप्लाई हुन्छ भी स्क्वायर अनि माइनस माइनस प्लस भी। अब केही क्यान्सल हुन्छ र है, भी स्क्वायर र भी स्क्वायर क्यान्सल, यहाँ हुने भयो x dv by dx is equal to माथि भयो भी, तल चाहिँ भी माइनस वान। भेरिएबल सेपरेट गरौँ, v minus one by v अनि dv is equal to one by x into dx। यसलाई यसरी भी माइनस वान यता गयो माथि, भी चाहिँ तल, v minus one by v अनि यो डिभी अनि यो एक्स र डिएक्सलाई उता फालिदिउँ त वान बाई एक्स डिएक्स, ठिक छ। अब इन्टिग्रेसन गरौँ, इन्टिग्रेटिङ बोथ साइड्स, त integration v minus one by v dv integration one by x dx। अब यसको इन्टिग्रेसन कसरी गर्ने त? मलाई लाग्छ यो चाहिँ सेपरेट भइहाल्छ, भी बाई भी वान भइहाल्छ, माइनस वान बाई भी भनेपछि यसलाई सेपरेट गरिदिउँ। सेपरेट गरेपछि के हुन्छ? Integration bracket v by v one हुन्छ अनि minus one by v dv, अनि यसको इन्टिग्रेसन थाहै छ, अहिले एकछिनपछि लेखाउँला, लग एक्स हुन्छ। ओके, अब इन्टिग्रेसन भइहाल्छ, वानको इन्टिग्रेसन भीको रेस्पेक्टमा भी, वान बाई भीको integration log v, one by एक्सको integration log x अनि एउटा कन्स्टेन्ट थपौँ लग सी। अब यो दुईटा लगको बिचमा प्लस छ त यो एक्स र यो सी के हुन्छ त? मल्टिप्लाई हुन्छ। त यसपछि के हुने भयो? This implies अनि भी को भ्यालु राखिदिउँ, भी भनेको के हो त? Why upon x, अनि यता पनि भी छ, भी भनेको why upon x, यतातिर हुने भयो लग एक्स इन्टु सी। अब के गर्ने त? यसमा लग छ, यसमा पनि लग छ, यो लगलाई उता लैजाउँ त यहाँ हुने भयो y by x is equal to log y upon x plus log x into c। अब यसपछि म यता लेख्छु है, यहाँनिर y upon x is equal to, अब हेर यसमा पनि लग छ, यसमा पनि लग छ, दुईटा लगको बिचमा प्लस छ भनेपछि यो y by x र यो x into c multiply हुन्छ, y by x into x into c। This implies, पहिला म यो टर्म लेख्छु पहिला, लग अनि के हुने भयो त? एक्स र एक्स क्यान्सल, यो भयो c into y is equal to y by x। यतिकै आन्सर राखिदिए पनि हुन्छ, नभए यसलाई यसरी पनि लेख्न सक्छौ। यो लगलाई हटाइदियो यताबाट, लगलाई यताबाट हटायो भने यो त नेचुरल लग हो, यसको बेसमा ई हुन्छ, यहाँबाट लग हटाउने बित्तिकै यो जुन ई छ यसको बेसमा गइहाल्छ, त्यो हुन्छ ई को पावर y upon x. चाहन्छौ भने यो सीलाई पनि यता फाल्न सक्छौ, नभए यतिकै छोडिदियो, केही फरक पर्दैन। डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्दाखेरि एन्सर नमिले पनि फरक पर्दैन, त्यो कन्स्टेन्टको कारणले गर्दाखेरि कहिलेकाहीँ एन्सर डिफ्रेन्ट हुन सक्छ, किनकि हामीलाई थाहा हुँदैन कि कन्स्टेन्टमा के थप्ने, सी थप्ने कि लग सी थप्ने। त्यो लग सीलाई जस्तै यहाँ थप्यौँ नि, लग सी लेफ्टमा थप्ने कि राइटमा थप्ने, त्यति कुराहरू थाहा हुँदैन क्या। त्यही भएर जतातिर थप फरक पर्दैन, एन्सर नमिले पनि चाहिँ त्यो राइट नै हुन्छ। त I hope तिमीहरूले यो क्वेसन पनि बुझेको होला। तब यसो गर, अब तिमीहरू यसलाई हेरेर मैले जति पनि क्वेसन गरेँ त्यो बुझेको छौ भने अरू क्वेसनहरू पनि बाँकी छ एउटा दुइटा ओल्ड is गोल्डको, त्यो आफै ट्राई गर, भएन भने मलाई सोध्ने अनि म चाहिँ भिडियो बनाइदिन्छु है।
त्यसमा यति राखौँ। त यो भयो होमोजेनियस डिफरेन्सियल इक्वेसनसँग रिलेटेड ओल्ड is गोल्डका केही क्वेसन्सहरू। नेक्स्ट टपिक हामी सुरु गर्छौँ नेक्स्ट भिडियोमा, के अरे एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन, त्यहाँबाट पनि इक्जाममा क्वेसनहरू आउने गरेको छ। त्यसमा यति राखौँ है। Okay, bye bye.